Welcome छ साथीहरू तपाईहरुलाई आजको ब्रान्ड न्यू भिडियोमा। साथीहरू आजको भिडियोमा म तपाईहरुलाई आफ्नो भोटर कार्डलाई अनलाइन मार्फत डाउनलोड अथवा प्रिन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरुले पनि आफ्नो भोटर कार्डलाई हराउनु भएको छ भने अब तपाईहरुले अनलाइन मार्फत आफ्नो भोटर कार्डलाई डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु है त। ओके साथीहरू, म तपाईहरुलाई चाहिँ आफ्नो भोटर कार्ड आइडी डाउनलोड अथवा प्रिन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि कम्प्युटर स्क्रिन सेयर गर्दैछु। तपाईहरुले चाहिँ आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, प्रक्रिया चाहिँ एउटै हुन्छ साथीहरू। र सर्वप्रथम साथीहरू तपाईहरुले कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। यदि तपाईहरु चाहिँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँनिर यो सर्चमा जानुहोला। सर्चमा गइसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यो इलेक्सन कमिसन नेपाल लेखेर सर्च गर्नुहोला है त साथीहरू। यदि लेखेर सर्च गर्नुभयो भने तपाईहरुले फर्स्टको वेबसाइट पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ इलेक्सन कमिसन नेपाल भन्ने यो वेबसाइटमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर यो अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ मतदाता नावली भनेको छ नि, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि विभिन्न अप्सनहरू। तपाईहरुले यहाँनिर प्रदेश देख्न सक्नुहुन्छ, आफ्नो प्रदेश सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर तपाईहरु चाहिँ आफ्नो प्रदेश के हो त्यो प्रदेश चाहिँ तपाईहरुले सेलेक्ट गर्नुहोला। त्यसपछि जिल्ला देख्न सक्नुहुन्छ, तपाईहरुले यो जिल्लामा सिलेक्ट गरेर तपाईहरुले आफ्नो जिल्ला कुन हो त्यो चाहिँ सेलेक्ट गरिदिनु होला। त्यसपछि गाउँपालिका नगरपालिका के हो यहाँनिर चाहिँ यसमा क्लिक गरेर तपाईहरु चाहिँ आफ्नो गाउँपालिका अथवा नगरपालिका के हो त्यो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि यहाँनिर चाहिँ वडा छान्नुहोस् भनेको छ नि, यसमा चाहिँ तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुको वडा नम्बर कति हो तपाईहरु चाहिँ सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि यहाँनिर चाहिँ मतदान केन्द्र भनेको छ नि, यहाँनिर चाहिँ यसमा सेलेक्ट गरेर आफ्नो मतदान केन्द्र चाहिँ सेलेक्ट गर्नुहोला। यति गरेर तपाईहरुले यो सबमिटको अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर विभिन्न नावलीहरू देख्न सक्नुहुन्छ, विभिन्न व्यक्तिहरूको नावली र यता मतदाता नम्बर देख्न सक्नुहुन्छ। तपाईहरुले अब यहाँनिर यो सर्चको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा तपाईहरुले आफ्नो नाम सर्च गर्न पनि सक्नुहुन्छ। नभए तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि तपाईहरुको नेम चाहिँ केबाट आउँछ त्यो चाहिँ सेलेक्ट गर्नुहोला है त। जस्तै कि मैले यहाँनिर चाहिँ मेरो नेम रबाट आउँछ, त्यसरी मैले यो रमा सेलेक्ट गरेँ। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुको यहाँनिर रबाट सुरु भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर आफ्नो नेम चाहिँ खोज्नु होला है त। यहाँ तलपट्टि यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा नेक्स्ट गर्दै जानु होला। तपाईहरुको नेम कहाँनिर छ त्यो चाहिँ तपाईहरुले खोज्नु होला है त। म खोज्दैछु है त साथीहरू। ओके साथीहरू, मैले यहाँनिर चाहिँ आफ्नो नेम पत्ता लगाइसकेको छु, आफ्नो नावली चाहिँ पत्ता लगाइसकेको छु। तपाईहरु पनि यसरी नै खोज्नु होला है त। खोजिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ यहाँनिर चाहिँ आफ्नो भोटर आइडी नम्बर देख्न सक्नुहुन्छ, त्यसपछि नेम देख्न सक्नुहुन्छ, त्यसपछि यहाँनिर विवरणहरू देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँ लास्टमा देख्न सक्नुहुन्छ नि मतदाता विवरण भन्ने, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तर तपाईहरुले चाहिँ यहाँ फर्स्टमा आफ्नो भोटर आइडी नम्बर चाहिँ तपाईहरु चाहिँ टिप्नुपर्ने हुन्छ है त, नोट गर्नुपर्ने हुन्छ है त। तपाईहरु चाहिँ यो यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो चाहिँ तपाईहरुले टिप्नुहोला अथवा याद गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ यो मतदाता विवरणमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि आफ्नो जन्ममिति देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ फर्स्टमा चाहिँ आफ्नो इयर राख्नुहोला। म चाहिँ आफ्नो इयर राख्न गइरहेको छु। त्यसपछि महिनामा तपाईहरु कुन महिनाको त्यो राख्नुहोला साथीहरू। यति गरिसकेपछि यहाँनिर गते देख्न सक्नुहुन्छ नि, तपाईहरु चाहिँ कति गतेको त्यो चाहिँ यहाँनिर राख्नुहोला है त। यति गरिसकेपछि अब तलपट्टि I am not robot भन्ने अप्सनमा टिक लगाउनु होला। तपाईहरुले यो नागरिकताको प्रमाणपत्र भन्ने यहाँनिर चाहिँ केही पनि नगर्नु होला। तपाईहरुले यहाँनिर चाहिँ यो I am not robot भन्ने अप्सनमा चाहिँ यसरी टिक लगाउनु होला। यसमा टिक लगाउनु भयो भने यस्तो खालको इन्टरफेस आउँछ अथवा तपाईहरुको टिक लाग्छ। तपाईहरुले यहाँनिर चाहिँ यो क्याप्चर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यसरी के भनेको छ त्यसमा सेलेक्ट गर्नु होला है त। यसमा सेलेक्ट गर्नु होला। यसरी माथि जे भनेको छ त्यही चाहिँ तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ है त साथीहरू। यति गरिसकेपछि तपाईहरुले यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर क्याप्चर मिलेको छैन। अब फेरि म गर्दैछु, यसरी तपाईहरुले यहाँनिर गर्नु होला है त। ओके साथीहरू, यति गरिसकेपछि यहाँनिर चाहिँ टिक लाग्छ। त्यसपछि तलपट्टि तपाईहरुले यहाँनिर यो सबमिटको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको भोटर आइडीको फोटोसहित यहाँनिर चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। मेरो पनि ओपन भएको छ है त। तपाईहरु यहाँनिर आफ्नो फोटो देख्न सक्नुहुन्छ, यतातिर सम्पूर्ण विवरणहरू देख्न सक्नुहुन्छ भने अब तलपट्टि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि यो प्रिन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यहाँनिर राइट साइडमा देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ सेभ एज PDF भनेको छ नि, यहाँनिर चाहिँ सेलेक्ट गरेर तपाईहरुले चाहिँ यहाँनिर अब तपाईहरुको डाइरेक्ट प्रिन्टर कनेक्ट गर्नुभएको छ भने यहाँनिर देखाउँछ। यदि गर्नुभएको छैन भने सेभ एज PDF भन्नेमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले यहाँनिर यो तलपट्टि यो सेभको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ सेभ गर्ने अप्सन आउँछ। त्यसपछि तपाईहरुले यसरी सेभ गर्नुहोला। मैले सेभ गरेँ साथीहरू, यसरी तपाईहरुले पनि सेभ गर्न सक्नुहुन्छ। र यसरी तपाईहरुले आफ्नो भोटर कार्ड हराउनु भएको छ भने तपाईहरुले अनलाइन मार्फत तपाईहरुले यसरी डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईहरुले पनि पक्कै पनि बुझ्नुभयो होला तपाईहरुले आफ्नो भोटर कार्डलाई हराउनु भएको छ भने अनलाइन मार्फत कसरी डाउनलोड प्रिन्ट गर्न सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई बताइसकेको छु। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।